आदरणीय दर्शकवृन्द नमस्कार। म आज यहाँहरूमाझ नेपालको एकदम चर्चित अभिनेता सुपरहिट नेपाली हिरो पल शाहको जन्मकुण्डली लिएर उपस्थित भएको छु। यहाँहरूलाई मैले आज सुपरस्टार हिरो पल शाहको जन्ममिति, जन्मस्थान, कहाँ जन्मिनु भयो अनि उहाँको परिवारमा को को हुनुहुन्छ, मम्मी बुवाको नाम के हो, त्यस पछाडि उहाँले चलचित्र करियरमा कहिलेबाट प्रवेश गर्नुभयो, चलचित्र क्षेत्रमा कहिलेबाट प्रवेश गर्नुभयो, कहिलेबाट कति सालदेखि यो नेपाली फिल्महरूमा खेल्दै आउनुभएको छ, नेपाली इन्डस्ट्रीमा प्रवेश गर्नुभयो, उहाँको म्युजिक भिडियो कतिवटा छ हैन, पपुलर म्युजिक भिडियोहरू कुन कुन हो, त्यसै गरी पपुलर फिल्महरू उहाँले खेल्नुभएको चलचित्र कतिवटा चलचित्र खेल्नु भएको छ, त्यस पछाडि लिएर उहाँको कुल सम्पत्ति कति रहेको छ, उहाँको सम्पत्ति के के छ, कुन ठाउँमा छ, कति रहेको छ भन्ने विषयमा यहाँहरूमाझ आज जानकारी गराउनको लागि उपस्थित भएको छु। दर्शकवृन्द, तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया सुरुमा त लाइक गरिदिनु होला। तपाईँहरूको एक लाइक एकदम महत्त्वपूर्ण हुन्छ, किनकि मैले बनाएको भिडियोको अलिकति हौसला मिल्नेछ। भनौँ न, मैले मेहनत गरेर भिडियो बनाइराखेको छु, तपाईँहरूले लाइक गर्नुभयो भने अलिकति झन् थप हौसला बढ्नेछ। कतिवटा लाइक आयो भन्ने कुरामा यहाँ चाहिँ इङ्गित पनि हुन्छ र तपाईँहरूलाई यो भिडियो हेरिसके पछाडि के कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिनुहोला। र यो भिडियोलाई यदि तपाईँहरूले मन पराउनु भयो भने र मलाई मन पराउनु भयो भन्दा पनि मैले बनाएको भिडियोहरू मन पराउनु भन्दा पनि नायक अभिनेता नेपालको शान नेपालको मान हिरो पल शाहलाई कसले मन पराउनुहुन्छ, कतिजना फ्यान हुनुहुन्छ पल शाहको, उहाँहरूले चाहिँ कमेन्ट गर्नुहोला र यो भिडियोलाई सेयर पनि गरेर साथ दिनुहोला है त। तपाईँहरूले एक सेयर गरेर उता फेसबुकमा लगेर टक्क तपाईँको फेसबुक वालमा लगेर सेयर गरेर राखिदिनु होला है। भन्दै धेरै कुरा गर्दिनँ। अब भने म सरासर अभिनेता पल शाहको जन्म कुण्डलीतर्फ लाग्नेछु। जन्म कुण्डली भनेको त्यो फेरि नेगेटिभ सेन्स नलिनु होला। मैले सुरुमा नै भने उहाँको जन्ममिति, जन्मस्थान, परिवार, पारिवारिक अवस्था, कतिजना हुनुहुन्छ, मम्मी बाबाको नाम, उहाँले फिल्म क्षेत्रमा कहिलेबाट प्रवेश गर्नुभयो, कतिवटा चलचित्रहरू गर्नु भएको छ, मुख्य मुख्य एकदम पपुलर फिल्महरू के के हो र उहाँले म्युजिक भिडियोमा कतिवटा म्युजिक भिडियोमा खेल्नु भएको छ, पपुलर म्युजिक भिडियोहरू कुन कुन छ र उहाँको कुल सम्पत्ति के कति छ भन्ने विषयमा अब भने म सरसर्ती अगाडि बढ्न चाहेँ। यहाँले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। नायक पल शाहको परिचय यसरी सुरु हुन्छ है त। नायक पल शाह नेपालको एकदम सुपरस्टार हिरो हो। नेपालको अभिनेता पल शाहको वास्तविक नाम, उहाँको वास्तविक नाम हामीले पल शाह भनेर चिनिरहेका छौँ, तर उहाँको वास्तविक पहिलाको जन्मेको उहाँको मम्मी बुवाले राखिदिनु भएको नाम चाहिँ पूर्ण विक्रम शाह हो। अहिले हामीले उहाँको पपुलर एकदम चलेको सबैले चिन्ने नाम चाहिँ पल शाह र उहाँको सुरुवातको घरमा जन्मेपछि उहाँले राखिदिनु भएको नाम चाहिँ पूर्ण विक्रम शाह हो, ताकि मेरो नाम पनि पूर्ण बहादुर चेपाङ हो है। उहाँ र मेरो नाम चाहिँ ठ्याक्कै मिल्दो रहेछ। उहाँको जन्म 1992 सेप्टेम्बर 15मा भएको हो। 1992 सेप्टेम्बर 15 उहाँको जन्म भएको भने उहाँको जन्मस्थान रहेको छ नेपालको दाङ जिल्लामा उहाँ जन्मिनु भएको हो। अब उहाँको परिवारको अवस्था, परिवारको बारेमा पनि थोरै चर्चा गर्नेछौँ हामी। पल शाहको परिवारमा उनका बुवा मिनबहादुर शाह र आमा सीता मल्ल शाह हुनुहुन्छ है। अनि पल शाहको बहिनी पनि छिन्। उहाँको बहिनीको नाम हो रोशनी राज्यलक्ष्मी शाह। उहाँको घर परिवारमा चारजना परिवार छन्, बुवा मम्मी, पल शाह, पूर्ण विक्रम शाह आफै र बहिनी के नाम रोशनी राज्यलक्ष्मी शाह गरेर चारजना। बुवाको नाम मिनबहादुर शाह, सीता मल्ल शाह आमा, अनि बहिनी रोशनी राज्यलक्ष्मी र उहाँ पूर्ण विक्रम शाह यानि कि पल शाह गरेर चारजनाको परिवारहरू हुनुहुन्छ है। अब चलचित्र क्षेत्रमा उहाँले कहिले प्रवेश गर्नुभयो, उहाँको चलचित्र करियर कहिलेबाट सुरु गर्नुभयो र कतिवटा फिल्महरू चलचित्रहरूमा उहाँले डेब्यू गर्नुभएको छ, कतिवटा चलचित्रहरूमा खेल्नु भएको छ, त्यो कुरा म यहाँहरूमाझ राख्दैछु, ध्यान दिएर सुन्नुहोला। पल शाहले करिब दर्जनौँभन्दा बढी फिल्महरूमा अभिनय गर्नुभएको छ हैन। पल शाहको चलचित्र क्षेत्रमा उहाँको करियरको सुरुवात भनेको 2016बाट उहाँले सुरु गर्नुभयो। उहाँको पहिलो चलचित्र कुन हो तपाईँलाई थाहा छ? तपाईँले याद गर्नुभएको छ त? पल शाहको पहिलो चलचित्र भनेको नाइ नभन्नु ल चार, नाइ नभन्नु ल चारबाट उहाँको करियर, फिल्म क्षेत्रको करियर सुरुवात भयो। हालसम्म उहाँले दर्जनौँभन्दा बढी चलचित्रहरूमा अभिनय गर्नुभएको छ। मैले त्यो सुरुवातमा पनि भएँ हैन, दर्जनौँ 15वटा भन्दा बढी फिल्महरूमा चाहिँ उहाँले प्रमुख भूमिका निभाएर चाहिँ खेल्नु भएको छ हैन। 15वटा प्रमुख चलचित्रहरूमा उहाँको अभिनय छ हैन। तर अहिले नयाँ 2025, 24देखि 25मा आएको फिल्महरू पनि मायावी र मोहरमा पनि उहाँको अभिनय रहेको छ। अब यो चाहिँ 25मा रिलिज हुने हो। उहाँको फिल्महरू दर्जनौँ, मैले भने दर्जनौँमा उहाँले गर्नुभएको छ, अभिनय गर्नुभएको छ। उहाँको फिल्म करियर अहिले पनि छ, म्युजिक भिडियोमा पनि छ त्यत्तिकै र फिल्म क्षेत्रमा पनि छ। अब अनिश्चित कालसम्म उहाँको रहिरहनेछ है। यो त भयो पल शाह, अभिनेता पल शाहको मुख्य मुख्य फिल्महरू र कतिवटा फिल्महरूमा उहाँले खेल्नुभएको थियो। सुरुको फिल्म मैले भने सुरुको चलचित्र नाइ नभन्नु ल चारबाट उहाँले 2016बाट चलचित्र क्षेत्रमा सुरुवात गर्नुभयो, चलचित्र करियरमा सुरुवात गर्नुभयो। सुरुवातको उहाँको चलचित्रको नाम नाइ नभन्नु ल चार हो भने अहिले पछिल्लो समयमा 24 र 25मा उहाँको भइरहेको फिल्म चाहिँ मायावी र मोहर फिल्ममा उहाँको चाहिँ अब 25मा रिलिज हुँदैछ, यो भन्न चाहेँ। अब उहाँको म्युजिक भिडियो कुन कुन म्युजिक भिडियोमा उहाँले खेल्नु भएको छ, कतिवटा म्युजिक भिडियोमा खेल्नु भएको छ। उहाँले विशेष त चलचित्र क्षेत्रमा भन्दा पनि एकदमै धेरै म्युजिक भिडियोतिर हामीले उहाँलाई देख्दै आएका छौँ। म्युजिक भिडियोमा उहाँले धेरै अभिनय गर्नुभएको छ। अब पल शाहको केही चर्चित म्युजिक भिडियोहरूमा जस्तै मायालाई पानको पात हैन, मायालाई पानको पातमा एकदम पपुलर यो गीत हो मायालाई पानको पात, जसमा खेम सेन्चुरी र दीपिका बयाम्बु मगरको आवाज रहेको छ है। तपाईँले पनि मायालाई पानको पात भन्ने गीत सुन्नुभएकै होला। त्यसै गरी मैले यहाँहरूलाई मुख्य मुख्य म्युजिक भिडियोहरूको नाम भन्दैछु। उहाँको दर्जनौँभन्दा बढी, दर्जनौँ होइन सयौँभन्दा बढी म्युजिक भिडियोमा खेल्नु भएको छ। मुख्य मुख्य म्युजिक भिडियोको नाम म यहाँहरूमा भन्दैछु। एकदम चर्चित गीत भनेको एउटा मायालाई पानको पात भयो हैन, त्यसमा खेम सेन्चुरी र दीपिका बयाम्बु मगरको आवाज रहेको छ। त्यसै गरी तिमीलाई सुहाउने डिम्पल गालामा हैन, तिमीलाई सुहाउने डिम्पल गालामा यसमा रहेको छ टेक बिसी र अस्मिता जुरेली को चाहिँ आवाज रहेको छ। अस्मिता जुरेली सायद आफै खेल्नु भएको होला जस्तो लाग्छ मलाई। अनि अर्को रहेको छ राधा पियारी, यो पनि एकदम पपुलर गीत हो। अनि अर्को लुकी लुकी गीत पनि एकदम पपुलर रहेको छ, जसमा पल शाह र एभा गिरीले अभिनय गर्नुभएको छ। एभा गिरीको पनि यहाँ चर्चा आयो है साथीहरू। अनि त्यसै गरी अर्को रहेको छ तिमीसँगै हुँदा भन्ने पनि एकदम चर्चित सुपरहिट गीत चाहिँ हो, जसमा पल शाह र स्विटीलाई देख्न सकिन्छ रे है। यो चाहिँ तिमीसँगै हुँदा गीतमा पल शाह र स्विटीलाई देख्न सकिन्छ। यो त रह्यो पल शाहको एकदम मुख्य मुख्य एकदम सुपरहिट चर्चित गीतहरू, पपुलर मोस्ट पपुलर गीतहरूमध्ये मैले यति गीत राखेँ। उहाँले सयौँभन्दा बढी म्युजिक भिडियोमा खेल्नु भएको छ, त्यो भनेर साध्य लाग्दैन। यहाँ भिडियो पनि 1 घन्टाको हुनेछ, एकदम भिडियोलाई छोट्याउने कोसिस गर्दैछु है। उहाँको म्युजिक भिडियोको पनि सक्यो। अब रहेको छ पल शाह सुपरस्टार हिरो अभिनेता, नेपालको शान मान हिरोको कुल सम्पत्ति, पल शाहको कुल सम्पत्ति कति रहेको छ त भन्ने पनि यहाँहरूको जिज्ञासा पक्कै होला। उहाँको कुल सम्पत्ति रहेको छ, विभिन्न स्रोतबाट उपलब्ध भए अनुसार उहाँको करिब 2 देखि 5 करोड हाराहारीमा उहाँको कुल सम्पत्ति रहेको छ। र पल शाह प्राय जसो त सार्वजनिक सवारीहरूमै यातायात गर्न रुचाउने खालको नायक हुनुहुन्छ। उहाँको एउटा गाडी पनि छ भन्ने कुरा पनि आएको छ, तर उहाँ प्रायःजसो सार्वजनिक यातायातमा हिँडिरहेको अवस्था हामीले देख्छौँ। र अहिले पछिल्लो समयमा काठमाडौँमा एउटा घर पनि बनाउनु भएको छ, राम्रो एकदम चटक्क परेको आरसीसी बिल्डिङवाला घर उहाँले निर्माण गर्नुभएको छ काठमाडौँमा भर्खरै है। त्यो मिडियातिर कता कता आएको थियो। दर्शकवृन्द, यी त भए नायक पल शाहका सुरु जन्मेदेखिको जन्मस्थान, त्यस पछाडि चलचित्र करियर, उहाँको पारिवारिक अवस्था, चलचित्र करियरमा प्रवेश गर्नुभएको समय, सबैभन्दा पहिलो पटक उहाँले अभिनय गर्नुभएको चलचित्र र अहिले पछिल्लो समयमा उहाँको रिलिज हुन बाँकी रहेको चलचित्रको नाम पनि भने र उहाँले म्युजिक भिडियो, उहाँले गर्नुभएको खेल्नुभएको मुख्य मुख्य म्युजिक भिडियो, एकदम मोस्ट पपुलर म्युजिक भिडियोहरूको नाम लिस्ट पनि मैले यहाँहरूमाझ राखेँ। त्यस पछाडि उहाँको कुल सम्पत्तिको बारेमा पनि मैले जो जति जानेको, मैले कुनै स्रोतको माध्यमबाट भेटाएको कुराहरू मैले यहाँहरूमाझ राखेँ। भन्दै अन्तिममा यहाँलाई के कस्तो लाग्यो पल शाह, नायक पल शाहको बारेमा मैले बनाएको भिडियो, उहाँको सम्पूर्ण डेटाहरू मैले यहाँहरूमाझ राख्ने कोसिस गरेँ। भन्दै अन्तिममा यहाँलाई जे जस्तो लाग्छ त्यस्तै खालको कमेन्ट हाम्रो भिडियोको कमेन्ट बक्समा चाहिँ प्रतिक्रिया जनाउनुहोला। मैले सुरुमा नै भने भिडियोलाई लाइक गर्नुहोला, भिडियोलाई सेयर गरेर सपोर्ट गर्नुहोला। च्यानलमा यदि जोडिनु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर जोडेर बस्नुहोला। हामीले यस्तै यस्तै खालको भिडियोहरू पनि लिएर आउनेछौँ र नयाँ नयाँ अन्तर्वार्ताहरू पनि लिएर आउनेछौँ, समसामयिक घटनाप्रतिको समाचारहरू पनि यहाँहरूमा प्रस्तुत गर्नेछौँ। र अन्तिममा मैले के भन्न चाहेँ, हाम्रो फेसबुकमा पनि रहेको छ, फेसबुक पेजको नाम फास्ट अनलाइन टिभी, यता टिकटकमा पनि हामी यहाँहरूमा जोडिरहेका छौँ। टिकटकमा धेरै दर्शकहरूले रुचाउनु भएको छ हामीलाई, टिकटकमा रहेको छ फास्ट अनलाइन टिभी नै रहेको छ। सबैले टिकटकमा फलो गर्नुहोला, पेजमा फलो गर्नुहोला र युट्युब च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला भन्दै यहाँहरूमा आजको बसाइबाट पनि म पूर्ण चेपाङ ओझेल पर्न चाहे। हवस् त, नमस्ते।